इटहरी उपमहानगरपालिका 5 को यो स्थानमा प्रदेश सरकारले निर्माण गरेको काव्य वाटिका फनपार्क अहिले पूर्ण रूपमा अस्तित्वविहीन बनेको छ। तत्कालीन 1 नम्बर प्रदेश सरकार अन्तर्गत उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयको पर्यटन विकास आयोजना मार्फत आर्थिक वर्ष 2076-77 मा 60 लाख रुपियाँ खर्चेर निर्माण गरिएको उक्त पार्क अहिले देख्नै सकिँदैन। उपभोक्ता समिति मार्फत बनेको पार्क 2076 फागुन 11 गतेदेखि काम सुरु गरी 2077 असार 15 गते सम्पन्न भएको थियो। पार्क निर्माणमा प्रदेश सरकारको 60 लाख र उपभोक्ता समितिको करिब 6,93,000 रुपियाँ खर्च भएको थियो। निर्माण सम्पन्न हुँदा पार्कभित्र बाटो, फलैचा तथा दुईवटा शौचालय सहितका संरचना बनाइएका थिए। तर अहिले तीमध्ये शौचालयका केही अवशेष बाहेक अन्य सबै संरचना पूर्ण रूपमा हराइसकेका छन्। पार्क रहेको स्थानमै इटहरी उपमहानगरपालिकाले वडा नम्बर 5 को कार्यालय र सभागृह निर्माण सुरु गरेपछि पार्कको अस्तित्व मेटिएको हो।
नुन खुर्सानी चिउरा चपाएर त्यो पार्क बनाउनलाई हामी लाग्यौँ। त्यहाँ खाला खाल्टा खुल्टी थियो, त्यसलाई हामी माटोले पुर्ने, चपरी काट्दै पुर्ने र जुन ठुलो ठुलो ढुङ्गाहरूको जुन मूर्तिको आकार दिएको थियो त्यो ढुङ्गाहरू लिन हामी पहाड कहाँ पुगेनौँ, ट्र्याक्टरमा ल्यायौँ, के गर्यौँ, यति परिश्रम गरेका थियौँ, यति दुःख गरेर त्यो पार्क निर्माण गरेको थियौँ। आज त्यो पार्क नरहँदा मलाई पनि अब दुःख त लागिरहेछ।
यो अगाडि भइरहेको बाटोमा मुनि ब्लक छ, माथि चाहिँ मिसगिटी हालेर अहिले त्यो बाटो सञ्चालन गरेका छ। हामीहरूले त्यसलाई चलाएका छैनौँ र सबै कुरा डिटेलमा चाहिँ अघिल्लो कार्यकालमा भएकोले डिटेल रूपमा चाहिँ यो अहिले हामीहरूलाई त्यो जानकारी उपलब्ध भएको छैन।
प्रदेशले निर्माण गरिसकेको संरचनामाथि पुनः अर्को आयोजना किन ल्याइयो भन्नेबारे स्पष्ट जवाब कसैसँग छैन। यो घटनाले सरकारी निकायबीच समन्वय अभावको गम्भीर उदाहरणका रूपमा मात्र देखिएको छैन। एउटा स्थानमा दीर्घकालीन योजनाबिना फरक फरक संरचना निर्माण गर्दा सार्वजनिक स्रोतको दुरुपयोग भएको उदाङ्गो पारेको छ।
त्यो फन पार्कको कसरी त्यो अवधारणा आयो, त्यो कसले अवधारणा ल्यायो र त्यो पैसाको दुरुपयोग भएको कुरा सरकारले हेर्ने कि नहेर्ने मात्रै कुरा छ। र हामी साहित्यकार, लेखकको, कलाकारहरूको गुनासो र हामीले गरेको तिरस्कार, हामीले गरेको नगरपालिकाले गर्ने गरेको अवहेलना त छँदैछ। त्यसका लागि मलाई केही भन्नु छैन, हामीले भित्र त रोएका छौँ।
यसअघि साहित्यिक तथा सांस्कृतिक गतिविधिको केन्द्रका रूपमा रहेको काव्य वाटिका क्षेत्रलाई संरक्षण र प्रवर्धन गर्ने उद्देश्यले प्रदेश सरकारले फनपार्क निर्माण गरेको थियो। तर अहिले न पार्क बाँकी छ न त त्यसमा खर्च भएको रकमको कुनै औचित्य देखिएको छ।